नमस्कार। विशेष गरेर सर्वप्रथम नव वर्ष 2022 को सम्पूर्ण चिया कमानमा खटिखाने मेरा श्रमजीवी आमा बाबा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण गोर्खे सन्तानलाई अनि विश्वभरिको सम्पूर्ण मानवलाई नै नयाँ साल 2022 को शुभकामना व्यक्त गर्दछु। र साथसाथै म यहाँ आउनुको मुख्य कारण चाहिँ नर्थ तकभर र सिंगला भनेर पनि चिनिन्छ। नर्थ तकभर चिया बगान चाहिँ 2020 को 10 तारिक बन्द भएको थियो र बन्द भइसकेपछि हामीले 12 अगस्त 2020 मा एउटा एलसीलाई एउटा चिठी लेखेको थियौँ। त्यो चिठीमा चाहिँ के लेखेको थियौँ भनेदेखि चाहिँ त्यो चिठी हामीसित यहाँनिर छ। त्यो चिठीमा चाहिँ यो जुन चाहिँ गार्डनको झमेला छ, यो झमेला चाँडोभन्दा चाँडो तपाईँको टेबलमा यो काउन्सिलेसन एउटा मिटिङ राखेर मिलाइदिनुहोस् भनेर हामीले उहाँसँग पत्रचार गरेको थियौँ 12 अगस्त 2020 मा। र बिचमा एलसी साहबकोमा पनि टेबलमा पनि मिटिङहरू भयो र त्यसको कुनै पनि गार्डन खोल्ने जुन चाहिँ बन्द भएको छ त्यो गार्डन खोल्ने कुनै पनि चाँजो मिलेन। र त्यस पछाडि हामीले फेरि एलसी साहबलाई 8 अगस्टमा 2021 मा आएर चाहिँ उहाँलाई यो बन्द भएको गार्डनलाई चाहिँ फाउलाई अर्थात् financial assistance of the worker to the lockout industry भनेर जुन चाहिँ एउटा फाउलाई भनिन्छ, त्यो गभर्मेन्टले एउटा बन्द कमानको श्रमिकहरूलाई एउटा सहयोगको निम्ति दिन्छ। त्यो पैसा चाहिँ दिया जाओस् भनेर हामीले 6 अगस्टमा 2021 मा पत्राचार गरेको थियौँ। त्यहाँदेखिको बादमा फेरि हाम्रा पार्टीका अध्यक्ष विमल गुरुङको एउटा नेतृत्वमा कलकत्ताको भ्रमण थियो। त्यति बेला 6 नोभेम्बर 2021 मा पनि एउटा मेमोरेन्डम पार्टीको तर्फबाट पनि दिएको थियो कि बन्द कमानलाई चाँडोभन्दा चाँडो एमेन्डमेन्ट गरेर यो फाउलाई दिनुपर्छ भनेर एउटा बिन्ती पत्र पनि चढाएको थियो। साथसाथै बिचमा हामी पनि युनियनको टिम पनि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबरको एउटा प्रतिनिधि टोली 27 जुलाई 2021 मा कलकत्ताको भ्रमणमा थियौँ। त्यति बेला पनि हामीले माननीय मन्त्रीलाई नर्थ तकभरको विशेष गरेर नर्थ तकभरको एउटा भिन्दै एउटा मेमोरेन्डम चढाएको थियौँ र त्यसमा पनि हामीले यो फाउलाई जुन चाहिँ छ त्यो चाहिँ चाँडोभन्दा चाँडो गरिदिनुपर्छ, त्यहाँको जुन चाहिँ स्थितिलाई हेरेर भनेर उहाँलाई हामीले बिन्ती पत्र त्यति बेला पनि चढाएको थियौँ। र साथसाथै हिजोअस्ति मात्रै 23 तारिक मात्रै पनि हाम्रो कलकत्ताको एउटा भ्रमण थियो। त्यसताक पनि हामीले माननीय मन्त्रीलाई नर्थ तकभरको फाउलाई झट्टभन्दा झट्ट पारित गरिदिन दिया जाओस् भनेर हामीले फेरि पनि उहाँलाई मेमोरेन्डम चढाएको थियौँ। र यो हाम्रो लगातार 2 वर्षको एक्सर्साइज दार्जिलिङ तराई डुवर्स प्लान्टेसन 2 वर्षको जुन चाहिँ एउटा लगभग 2 वर्षको जुन चाहिँ एउटा एक्सर्साइज छ त्यो एउटा सफल भएको छ। र यो नव वर्षको शुभ अवसरमा हामी नर्थ तकभर चिया कमानलाई एउटा के दिन चाहन्छौँ भनेदेखि चाहिँ यो आज नै नर्थ तकभर चिया बगानको फाउलाई पास भएर आएको छ र यो नोभेम्बर महिनाभित्रमा सबै कागजपत्रहरू बुझाउने नोटिसहरू उहाँकोबाट आइसकेको छ र एउटा नयाँ वर्षको नयाँ दिनमा उहाँलाई हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनकोबाट एउटा उपहार स्वरूप दिन चाहन्छौँ। र यो फाउलाइमा सम्पूर्ण श्रमिकहरूले पाओस्, जसो जसको अधिकारी छ, अधिकार उहाँहरूको छ, सबैले पाओस् भनेर हामी चाहन्छौँ। र यसको निम्ति हामी दार्जिलिङ एलसीलाई पनि धन्यवाद दिन चाहन्छौँ, बङ्गाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ, विशेष गरेर माननीय मन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छौँ अनि बधाई हामी ती श्रमिकहरूलाई दिन चाहन्छौँ जसले बन्द भएर अब जीर्ण अवस्थामा उनीहरूको जीवन धाउन अप्ठ्यारो परिरहेको छ, उहाँलाई पनि हामी धेरै बधाई दिन चाहन्छौँ। धन्यवाद।
जुन यो फौलाई भन्नु भने दाजु, यो 2 वर्ष भयो यो सिंगला कमान मोटामोटी हुनु लाग्यो बन्द भएको। यो फौलाई चाहिँ कुन चाहिँ इयरको फौलाई चाहिँ यहाँ डिमान्ड गर्नुभएको थियो?
यो बन्द भएको टाइमदेखिकै यो फाउलाई हुन्छ। फाउलाई भएपछि बन्द भएको टाइमदेखि नै अब यो तपाईँको 10 तारिक 1 महिना 2020 देखिको है यो गार्डन बन्द भएको हो। र त्यहाँदेखिको यता अब जुन चाहिँ सस्पेन्सन अफ वर्क, त्यहाँदेखि लकडाउनको कुराहरू छ, यो तपाईँको स्टार्टदेखि नै उहाँहरूले पाउँछ।